भ्योमाले मलाई हान्यो सुरुमा, अनि मैले हानेको यार।
त त्यस्तो के खास छैन होस् मेरो अघि मुजी हेर अर्को तोरी तो जहाँसुकै जा जति टोकमा।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। आज मेरो हातमा उर्गेन मोक्तानबाट फेरि पनि दोङलाई चाहिँ डिस प्रहार भएको छ। भ्योमाले चाहिँ बीएसएक्सलाई गरेको डिसहरू चाहिँ सबै डिलिट गरेका छन् भने भ्योमा भर्सेस बीएसएक्सको बिफ वारको चाहिँ एक्सप्लेन गर्ने कोसिस गरेका छन् लाइभमा बीएसएक्सले। आज यस्तै यस्तै नेपाली हिपहप सम्बन्धी अपडेटहरू पर्न सफल भएका छन्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरु गर्न चाहन्छु। सुरुमा उही पुरानो बिफ उर्गेन मोक्तान भर्सेस दोङको कुराकानी गर्नुपर्दा दोङको तर्फबाट तीनवटा डिस चाहिँ उर्गेन मोक्तानलाई सार्वजनिक भइसकेका छन् भने आज सार्वजनिक भएको छ उर्गेन मोक्तानको तर्फबाट एउटा डिस। यो डिस थपिरहँदा चारवटा डिस चाहिँ आउट भएका छन् उर्गेन मोक्तानको तर्फबाट दोङको लागि।
त त्यस्तो के खास छैन होस् मेरो अघि मुजी हेर अर्को तोरी तो जहाँसुकै जा जति टोकमा तो मेरो अघि होस् अर्को तोरी। हान्ला ऱ्याप म यो त्यो यो भन्दै तर होइन मुजी के पनि। तेरो टिममा को को काम गरिरहेछ अघि पछि तिनीहरूलाई सबलाई फक it मेरो अगेन्स्टको।
उर्गेन मोक्तानले आजको दिनमा सार्वजनिक गरेको अर्को तोरी डिस चाहिँ कस्तो लाग्यो, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि दोङको तर्फबाट रिप्लाई आउँछ आउँदैन, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। दोङ भर्सेस उर्गेन मोक्तान सँगसँगै अर्को बिफ पनि सार्वजनिक भएको थियो बीएसएक्स भर्सेस भ्योमाको। सुरुमा देखाउन चाहन्छु भ्योमाको पोस्ट, जहाँ चाहिँ भ्योमाले भनेका छन् कि बीएसएक्सको लागि चाहिँ सार्वजनिक गरेका दुईवटा डिस चाहिँ युट्युब च्यानलबाट हटाइसकेको छु। हटाउनुको कारण त्यो सबै कुराहरूले मेरो करियरमा दाग लगाउनु छैन। म त्यो सबै गरेर यहाँसम्म आएको होइन। यो सब सहारा मलाई चाहिँदैन। म आफ्नै हसल र परिश्रमले गर्दा चाहिँ यहाँसम्म आएको हो। मलाई धेरै अगाडिसम्म जानु छ। कल र स्क्रिनसटहरूले गर्दा कुन लेभलको मान्छेसँग यस्तो भयो म बुझिरहेको छु। म यही केटिएम छु भाइ, भेट्न मन छ भने टेक्स्ट गर। धम्की दिएको थिइस् ट्र्याकमा होइन, बच्चासम्म पुगेर राम्रो गरेनस् भाषा ठाउँमा पनि। भगवान्ले भेटाइदिनु भयो भने बाटोमा गफसप गरी टन्न खाजा खुवाएर 2-4 हजार हातमा थमाएर घर पठाउँछु भन्दै चाहिँ स्ट्याटस लेखेका थिए। तपाईँले स्ट्याटस हेर्न सक्नुहुनेछ भने यो स्ट्याटस आएको केही छिनपछि बीएसएक्स चाहिँ लाइभ आएका थिए र लाइभमा चाहिँ यो सम्पूर्ण कुराहरूको चाहिँ एक्सप्लेन गर्ने कोसिस गरेका छन्। भ्योमा र बीएसएक्सको बिफ चाहिँ कसरी चल्न पुगेको थियो र केही कुराहरू भ्योमाको विषयमा पनि राख्नु भएको छ भने भ्योमाको जुन यो पोस्ट मैले पढेर सुनाएको थिएँ त्यसको पनि रिप्लाई आएको छ, हेर्न सक्नुहुनेछ।
So let's talk about the beef. Right? Let's talk about the beef, right? I went to a podcast, होइन, अनि मलाई पडकास्टमा सरकार दाईले सोध्नुभयो कि who do you think is, को लाग्छ त तिमीलाई ओभर रेटेड भनेर he asked me. अनि I didn't hesitate to tell कि लाइक मलाई फ्योमा ओभर रेटेड लाग्छ भनेर मलाई डर लागेन भन्न। I just told him, हुन्छ नि दाइ भनिदिउँ मलाई फ्योमा ओभर रेटेड लाग्छ भने, होइन। सो फ्योमा मभन्दा सिनियर रे, होइन, मभन्दा ठुलो उमेरमा। ल I respect, म कलालाई रेस्पेक्ट नगरे पनि म एजलाई रेस्पेक्ट गर्छु। I give that respect, props to him, होइन। So he is elder than me. अनि उसले चाहिँ मैले त्यो पडकास्टमा भनेको कुरालाई he could have, हुन्छ नि, आफूले पनि मैले जसरी भने उसले त्यसरी नै भन्न सक्थ्यो होला क्या, हुन्छ नि। तैँले मलाई किन ओभर रेटेड भनेको भाइ, come on, like we can, हुन्छ नि, sort it out and all that stuff. भाइ के भनेको होइन, यसरी ओभर रेटेड नभन्नु पर्ने, तिमीले मलाई किन ओभर रेटेड लाग्छ। He could have came to me and said all that shit, हुन्छ नि। 2 महिना लाग्यो ब्रोलाई come on mic and tell के बोला भाइ भन्ने गीत निकाल्नलाई, होइन। के बोला भाइ भन्ने गीत निकाल्यो ब्रोले है। I was not mad till then. I was just having a good evening and everything, हुन्छ नि। अनि ब्रोले डिस हान्यो सुरुमा है मलाई, हुन्छ नि। त्यो त्यसरी कुरामा सर्ट आउट हुने कुरा थियो नि भन्छ नि त ब्रोले, होइन। सो ब्रोले डिस हान्यो मलाई। अनि त्यो राति म was like okay man, like गरौँ न त, हानिदिउँ न त, हुन्छ नि, let's do this shit भने मैले। अनि ओभर रेटेड आयो, होइन। अनि ओभर रेटेडमा मैले के भनेको थिएँ, न्युनो खोज पहिल्यै भनिरहेको छु, न्युनो खोज भाइ छोडिदे भनेर भनेको थिएँ नि, होइन। अनि I know more अब एज अ ऱ्यापर, हुन्छ नि, डिस गर्ने हो भने you need to know about other rap stuff क्या, हुन्छ नि। You need to know shit. I knew a lot.
I knew a lot हुन्छ नि। 10K views आइरह हो ब्रो हुन्छ नि, हामीले मिलियन भ्युज पनि हाने हो। The video is not YouTube, that's it. त्यो do you think हामीलाई भ्युजले फरक पर्छ? We are artist क्या ब्रो, रियल आर्ट गर्ने मान्छेहरू हो क्या हामी। We don't care about views and all that stuff. So ब्रोले त्यो गर्यो होइन, मैले ओभर रेटेड निकालेँ। ओभर रेटेडमा पनि अब चिल हुन्छ नि, please let it be man, तेरो मेरो लेभल मिल्दैन भनेर भन्दै थिएँ मैले। त्यसपछि ब्रो बम भयो होइन, his bomb and like frustrated हुन्छ नि। मैले छोरीको बारेमा भनेँ यताउति भयो। I didn't say wrong है, एनिथिङ रङ भनेर मैले छोरीको बारेमा छैन नि होइन। घर जानुहोस्, छोरीलाई हेर्नुहोस्, ल तपाईँ नै भनिदिन्छु ल होइन। Thank you so much है, मलाई भ्योमाको फ्यानहरू आएर यहाँ बस्दिएकोमा मलाई एकदम खुसी लागिरहेको छ, because you guys have been हुन्छ नि, तपाईँहरू त हुनुहुन्छ। अनि त्यसपछि सेकेन्ड सङमा ब्रो वेन्ट अफ हुन्छ नि, मुख छाड्ने त हो, अब नेपालीले सक्दैन, ऱ्याप हानेर जित्नु नसकेपछि you will go हुन्छ नि, त्यो कराउने मुख छाड्नेमा पुग्यो क्या केटाहरू। अनि मुख छाड्ने पनि I didn't give a shit हुन्छ नि। अनि झारेँ मैले, सूर्यास्त पनि ड्रप गरिदिएँ हुन्छ नि। अनि आफ्टर that कति आज कति घन्टा अगाडि he posted कि like I'm deleting all that, मलाई त्यो गुमा लाग्नु छैन यताउति भनेर he posted that stuff. It's good, उसलाई लाग्नु छैन ठिकै छ, तर he is the one who really started it नि हुन्छ नि। I just said something on a podcast, it could have just been there and then he just went off. No, it's not about win or loss क्या हुन्छ नि, it's all about hip hop भन्छु क्या म लास्टमा गएर। कम अन गाइस हुन्छ नि, मैले जितेँ उसले हार्यो होइन क्या, it's all about hip hop हुन्छ नि। Real fans get to know what's happening and all that stuff हुन्छ नि। त्यो मैले जितेँ मलाई केही यताउति भन्नु पर्दैन होइन। Always some weird, weird stuffs and all that. ठिकै छ, नो वरिज, मलाई त्यो मतलब भएको कुरै होइन होइन। I'm here to talk about जसले माया देखाउनु भयो एकदम धन्यवाद होइन, जसले माया देखाउनु भएको छैन उहाँलाई पनि धन्यवाद। You're out here showing love to me हुन्छ नि। इभन हेट is love क्या हुन्छ नि, डिस्गाइजमा हो क्या त्यो होइन। ठिकै छ। What about I Crown भन्नुभएको छ। I am right now independent artist. I'm not working with iCrown right now. I'm not working with any label and all that हुन्छ नि, म आफै गरिरहेको छु होइन। अनि त्यही हो हुन्छ नि, I just want to clear the air out. अझै बाँकी कुराहरू अरू ठाउँमा गएर भन्नुला, भन्ने ठाउँमा भन्नुला होइन। अनि त्यही हो हुन्छ नि, मैले कसैलाई होच्याउन कसैलाई यताउति गर्नु खोजे होइन क्या। I just told you, मैले पडकास्टमा भनेको कुरा हो त्यो, उसले पनि पडकास्ट अथवा केहीमा भनेर सकाउने कुरा हो। He started it, he started it. Few more days guys, few more days. गीतहरू ब्याक भएन भने I try to get it back on my channel, don't worry. अनि अर्को thing just to make it clear है, क्रेजी दाइले रियाक्ट गर्दाखेरि चाहिँ अब हुन्छ नि, भ्योमाले चाहिँ के भनेको थियो भने, के भनेको थियो यार, don't you feel you cross the line when you said तेरो भाषा तोरी अनि going after someone's daughter? Don't he felt like he crossed the line when he said रन्डीको छोरा to me, bro? मेरो आमालाई उसले जे नि भन्न पाउने, अनि if I say something about his daughter and that's sad, that does not work like that, my brother. अरूलाई केही भन्न सक्छ भने आफूले पनि केही लिन सक्नु पर्यो क्या bro. There is no line in hip hop. टुपाकले बिगीलाई "Fuck your clique and the bitch, fuck your bitch and the clique you claim" भनेर स्टार्ट गरेछ क्या ब्रो। अब you should know about hip hop क्या, gang, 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 gang. Hip hop, hip hop is यो मलाई म के भन्दिनँ, he just remove the songs होइन, ठिकै छ। अब हुन्छ नि, चित्त दुखेछ भने चाहिँ सरी भनिदिन्छ होइन। अब चित्त चाहिँ दुखाउनु भएन क्या, चित्त चाहिँ दुखाउनु भएन क्या। कम अन म्यान, हुन्छ नि, उसले मलाई त्यत्रो भनेछ यार, अनि मैले केही भन्दाखेरि चाहिँ अब ल नभन्न, त्यस्तो नभन्नु भन्नु भएन क्या। कम अन हुन्छ नि, it's all good, it's all good. I just drop a new music, नभन मलाई फिचरिङ केसी स्मोके, त्यो चेक गर्नु होला होइन। ठिकै छ।
All really good है।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, जय हिपहप।